बिङ्गो भन्ने गेम पक्कै पनि तपाईँहरूले कहिले न कहिले आफ्नो जिन्दगीमा खेल्नु नै भएको होला, तर तपाईँहरूले बिङ्गो भन्ने गाडी चलाउनु भएको छ? नेपालमा अब गाडी आउने सङ्ख्या एकदम बढा बढै छ, बढा बढै छ, झन् इभिजहरू झन् कति कति बढा बढै छ होइन। त्यही क्रममा चाहिँ अहिले वुलिङको सेकेन्ड कार नेपालमा योभन्दा अगाडि वुलिङको एयर इभी आइसकेको छ, जसको मैले भिडियो अलरेडी बनाइसकेको छु। यो चाहिँ वुलिङको सेकेन्ड कार वुलिङको बिङ्गो इभी पनि नेपालमा लन्च भइसकेको छ फाइनली। अनि गाडी यही नै हो। सो हेर्दाखेरि अलिकति सानो देखिरहेको होला तपाईँहरूलाई पक्कै पनि फोटोमा हेर्दाखेरि, तर मलाई त्यस्तो लाग्छ है सुरुमा फोटोमा हेर्दाखेरि त कहाँ सानो कस्तो हुन्छ नि त, अब त्यो टाटा टियागोहरू अनि सानो सानो त्यो ट्याक्सीहरू जस्तो साइजको छ जस्तो लाग्थ्यो, तर होइन रहेछ। रियलमा मैले हेर्दाखेरि चाहिँ जस i10 जतिको साइजभन्दा अलिकति ठुलो भनौँ न, i10 grand i10को अलिकति ठुलो साइजमा चाहिँ तपाईँहरूले यो बिङ्गो इभी पाउनुहुन्छ होइन। यो गाडीमा चाहिँ यस्तो यस्तो कुराहरू पनि रहेछ जुन चाहिँ मलाई अलिकति कहाँ कहाँ भइदिए हुन्थ्यो जस्तो पनि लागिरहेछ होइन। र प्राइस पोइन्टको कुरा गर्नु छ भने चाहिँ यो प्राइस पोइन्टमा I think यति ठुलो ब्याट्री प्याक चाहिँ अरू कुनै गाडीमा छैन। सो सबसे बढी रेन्ज दिने यो प्राइसमा यही नै गाडी छ। वेल, अब हेर्दाखेरि एकदमै cute looking, stylish looking car। अब के के रहेछ यसमा, सुरुमा स्टार्ट गर्नु पर्दाखेरि ब्याट्री प्याकबाट स्टार्ट गरौँ। Battery pack is massive, 31.9 kilowatt hour, जुन चाहिँ अहिले हेर्नुहुन्छ भने मार्केटमा हाम्रो टाटा नेक्सन इभी प्राइमको अहिले 30 किलोवाट our छ, यसमा चाहिँ 31.9 kilowatt hour। So basically bigger than Tata Nexon EV, good। अनि अर्को कुरा भनेको चाहिँ यसको motor power. So motor power चाहिँ ट्याक्सको लागि पर्फेक्ट छ यो, because यसमा चाहिँ फ्रन्ट व्हिल ड्राइभ मोटर हो र यसमा तपाईँहरूले 50 किलोवाटको मोटर पाउनुहुन्छ, जुन चाहिँ अगाडिको चक्कामा राखेको हुन्छ। अब चक्का हेर्नुहुन्छ भने चाहिँ 15 इन्चको चक्का हुन्छ र यो टायर I don't know, मैले फर्स्ट टाइम यो टायरको ब्रान्ड सुनिरहेको छु, लाइक ग्रिन म्याक्स भन्ने टायर रहेछ। अनि यसको व्हिल हेर्नुहुन्छ भने मैले सुरुमा व्हिलको कुरा गरिदिइहालेँ। यो व्हिल चाहिँ it's not alloy wheel, यो हेर्दा मात्रै एलोय व्हिल जस्तो देखायो, यसरी निकाल्न मिल्छ कि यो। सो यहाँ भित्र हेर्नुहुन्छ भने स्टिल व्हिल छ। अल सबै चक्कामा तपाईँहरूले डिस्क ब्रेक पाउनुहुन्छ है, विथ एबिएस, इबिडी सबै। वेल, गाडीमा चाहिँ तपाईँहरूले एउटा रिमोट र एउटा मेकानिकल की पाउनुहुन्छ। अब यो मेकानिकल की चाहिँ खासै चाहिन्छ चाहिँदैन, यो चाहिने भनेको कहिले भन्दा झुक्केर तपाईँको रिमोट भित्र छ अनि तपाईँले गाडी लक गरिदिनु भयो भने चाहिँ यो की चाहिन सक्छ। रिमोटमा हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ किलेस एन्ट्री नै हो। तिनवटा तपाईँहरूले बटन यहाँ पाउनुहुन्छ र यो लिएर तपाईँ नजिक जानु भइसकेपछि यहाँ एउटा बटन छ, यसलाई थिच्नुभयो भने गाडी अटोमेटिक लक हुन्छ होइन, र फेरि यसमा थिच्नुभयो भने चाहिँ गाडी अटोमेटिक खुल्छ। र यस लक गरेको बेलामा चाहिँ यो अटोमेटिक फोल्डिङ चाहिँ हुँदैन रहेछ, हातले नै यसरी फोल्ड गर्नुपर्ने रहेछ। अनि यो चाहिँ क्वाइट बिग मिरर क्या, अलिक ठुलै रहेछ यो मिरर। अनि भित्र छिरेर तपाईँहरूले के गर्नु पर्दैन, जस्ट भित्र छिरेर ब्रेक प्रेस गर्नुभयो भने गाडी will be ready to use। अनि मलाई ढोका यसको लास्टै मन पऱ्यो यार, लाइक हुन्छ नि अब यसरी, वाउ। यसको मलाई रमाइलो अर्को पनि के लाग्यो भन्दाखेरि एक्चुली यो अनलक बटनलाई रिमोटबाट थिचिराख्नु भएपछि तपाईँहरूले चाहिँ के हुन्छ यहाँ भन्दा झ्यालहरू पनि खुल्छ क्या। सो यो चाहिँ कतिखेर काम लाग्छ भन्दाखेरि अब टाढाबाट तपाईँ आइरहनु भएको छ पार्किङ लट, अनि एकदम घाम छ अनि भित्र पुरा एकदम तातो पोल्ने तातो छ भने थाहा छ तपाईँहरूलाई भने यसलाई अनलकलाई थिचिराख्यो भने यो ओपन हुन्छ, लकलाई थिचिराख्यो भने क्लोज चाहिँ हुँदैन। त्यही क्रममा चाहिँ म प्राइस पनि जोडिदिइहाल्छु। यसको प्राइस चाहिँ एउटा मात्रै भेरिएन्ट छ यसमा, अनि यसको प्राइस 33 lakhs। तपाईँसँग 33 लाख रुपियाँ छ भने तपाईँले यसलाई किन्न सक्नुहुन्छ। साथसाथै अहिले इभिजहरूमा मैले पनि त्यही नै गरिरहेको छु, इभिजहरूमा चाहिँ 20% डाउन पेमेन्ट गरेर तपाईँहरूले चाहिँ गाडी लिन सक्नुहुन्छ। ब्याङ्कले चाहिँ त्यसरी लोन दिइरहेछ मजाले। सो त्यो भनेको चाहिँ लगभग तपाईँहरूसँग 6-7 लाख छ भने चाहिँ you can just go and do down payment of 6-7 lakh. त्यसपछि त्योभन्दा बाहेकको चाहिँ तपाईँहरूले इएमआईमा 5 वर्ष या 8 वर्ष जुन गर्न मन लाग्छ त्यही अनुसारले तपाईँले तिर्न सक्नुहुन्छ है त। वेल, अनि तपाईँहरूलाई एउटा लागेन अलिकति यो कहाँ कहाँ यो मिनी कुपर जस्तो लागेन तपाईँहरूलाई? मैले चाहिँ त्यो हुन्छ नि अब अलरेडी नेपालमा ओराको 03 इभी या ओराको गुड क्याट आइसकेको छ नि त, सो त्यो देखेर त्यो फेमिलियर लुक्स पनि लागिरहेछ। अब कर्भ्सहरू त्यस्तै त्यस्तै नै छ। अब धेरै मान्छेहरूले फर्स्ट टाइम फोटोजहरू देख्दाखेरि पनि त्यही नै लाग्यो होला, या मैले चाहिँ अब धेरै मैले फेस पनि गरिरहेको छु कि यो त ओरा जस्तो छ भनेर भन्ने हुन्छ मान्छेहरूले। सो अलिअलि मिनी कुपर जस्तो तपाईँहरूलाई लागिरह्यो होला कहीँ न कहीँ, well maybe inspired from that design होइन। वुलिङको लोगो बिङ्गुओ, बिङ्गुओ है, बिङ्गो होइन, बिङ्गुओ इभी हो होइन। सो यसलाई खोल्नको लागि चाहिँ तपाईँहरूले यहाँनिरबाट तपाईँहरूले बटन खोजिराख्नु भएको होला, तर यहाँ बटन छैन, ऊ यहाँ मुनि छ बटन। सो सुरुमा बटन प्रेस गर्ने अनि यो अनलक हुन्छ, अनि बल्ल यसलाई तान्ने, तानिसकेपछि यो हाइड्रोलिक भएर खुलिहाल्छ। अनि मलाई यसको अचम्म लागेको भनेको म्यासिभ छ क्या बुट स्पेस। सो यहाँ हेर्नुहुन्छ भने यो अलिकति सानो जस्तो लागिरह्यो होला, तर यहाँ तल पनि छ कि स्पेस।
सो यो तल स्पेस यहाँ हेर्नुहुन्छ भने यहाँ हेरौँ, र सँगसँगै यो डिक्की जस्तो कुरालाई चाहिँ निकाल्न नि मिल्छ क्या। यसरी निकाल्यो भने खाली हुन्छ क्या। सो यदि तपाईँहरूलाई भनौँ न अब एक्स्ट्रा टायर्स नै हाल्नु छ या स्पेयर टायर्सहरू या भनौँ अब म्यासिभ बुट नै चाहिएको छ भने यो सबै निकालेर लान सक्नुहुन्छ, या के अझ ग्रोसरिजहरू यतिकै छुट्टै हाल्नु छ भने चाहिँ यहाँ यसरी हाल्न सक्नुहुँदो रहेछ। मलाई बुट स्पेस चाहिँ म्यासिभै लाग्यो यार। अब म I don't know म किन ओरासँग कम्पेयर गरेको छु, तर या ओराभन्दा पनि ठुलो खालको बुट स्पेस यसको। वा, त्यसपछि अब डिक्की लाउनको लागि पनि तपाईँहरूले यसरी पुल नै गर्नुपर्ने हुन्छ, लागिहाल्यो। गुड, ठिकै छ, ठिकै छ। अनि अर्को एउटा कुरा, बाहिर जति सानो देख्छ नि भित्र चाहिँ अलिक स्पेसियस नै छ। अनि पछाडिपट्टि 3 सिटर भनेको छ, तर यसमा दुईवटा मात्र सिट बेल्ट दिएको छ। सो तिनजनाको लागि सिट बेल्ट छैन, which is अब ठिकै छ, दुईजना मात्र बस भन्न खोजेँ होला। सिटलाई फोल्ड गर्न सक्नुहुन्छ, 50-50 रेसियोमा फोल्ड गर्न सक्नुहुन्छ र बिचमा चाहिँ ह्यान्ड रेस्ट छैन, त्यही नै हो। अनि पछाडि तपाईँले केही पनि चार्जिङ गर्ने केही पनि पाउनुहुन्न। एउटा कप होल्डर चाहिँ छ यहाँ चाहिँ, अब कप चाहिँ अट्छ। र यहाँनिर you will get 4 speakers, पछाडि दुईवटा अगाडि दुईवटा। फिनिसिङ चाहिँ राम्रो छ। तपाईँले यो यहाँ सफ्ट टच नदिए तापनि यहाँ चाहिँ सफ्ट टचहरू दिएको छ। यो ढोका एक्चुली लक भइसकेपछि तपाईँले यसलाई डबल पुल गर्नु भइसकेपछि चाहिँ बल्ल लक खुल्छ ढोकाको। र इन्टेरियर हेर्नुहुन्छ भने अलिकति हुन्छ नि, अलिकति रेट्रो भाइब्स दिन खोजेको छ। यहाँनिर तपाईँहरूले ब्राउन कलर प्लस अलिकति क्रिम बेज जस्तो कलर र ब्ल्याक कलरको मिक्सचर छ। माथि यो तपाईँहरूले सनरुफहरू केही पनि पाउनुहुन्न। अब भित्र छिर्नलाई अघि मैले भनिहालेँ, पकेटमा यदि अब गाडीभित्र छिर्नलाई अघि मैले भनिहालेँ, रिमोट पकेटमा छ भने यहाँनिर जस्ट प्रेस गरिदिनु भयो भने अनलक हुन्छ र भित्र छिर्न सक्नुहुन्छ तपाईँ। यसमा हेर्नुहुन्छ भने मलाई रमाइलो लाग्यो भनेको चाहिँ यो मोटराइज कन्ट्रोल छ कि। सो यहाँ तपाईँहरूले आफ्नो सिटलाई माथि, तल, अगाडि, पछाडि र यो सिट रेस्टलाई पनि ढल्काउने भने गर्न सक्नुहुन्छ। यसमा डोरको विन्डोको कुरा गर्नु छ भने एउटा मात्रै अटोमेटिक छ। सो त्यो पनि डाउन खोल्नलाई मात्रै अटोमेटिक छ क्या, अगाडिको ड्राइभरको यो विन्डो। सो यसलाई 1 प्रेस गऱ्यो भने तल जान्छ, फेरि अर्को 1 प्रेस गऱ्यो भने माथि चाहिँ आउँदैन। जस अरू चाहिँ कुनै पनि विन्डोमा छैन, एउटा ड्राइभरको विन्डोमा छ। यसलाई तपाईँले 1 प्रेस गऱ्यो भने तल जान्छ। एसी भेन्ट्स पनि मलाई कुल लाग्यो यार। यसलाई तपाईँले ठुलो सानो गर्नको लागि एसी यहाँ छ। त्योभन्दा बाहेक हेर्नुहुन्छ भने चाहिँ वुलिङ एयरको फिल आयो मलाई। वुलिङ एयरको जुन हायर भेरिएन्ट छ दुईवटा स्क्रिनवाला, त्यसको फिल आयो मलाई। हेडरुम त म्यासिभ नै छ क्या, कहाँ हो कहाँ हो, एकदम हाइट छ क्या यो गाडीमा। अब will base अलिक सर्ट छ, त्यसले गर्दाखेरि ग्राउन्ड क्लियरेन्स या अफ रोडमा चाहिँ अलिकति हेल्प नै हुने भयो, तर हाइटै छ क्या एकदमै, जसले गर्दा अलिक साउन्ड सेन्टर अफ ग्राभिटी थोरै माथि छ यसको। एमजी कमेट र वुलिङ एयर सेम टु सेम त्यस्तै खालको गियर नपाउनुहुन्छ, जसमा चाहिँ तपाईँले रिभर्स, न्युट्रल, ड्राइभ पाउनुहुन्छ। र यहाँनिर चाहिँ तपाईँले पार्किङ ब्रेक पाउनुहुन्छ। अटो होल्ड भनेको चाहिँ तपाईँहरूले यदि अब उकालोमा गइराख्नु भएको छ अनि तपाईँहरूलाई ब्रेक प्रेस गर्नुभयो होइन, अटो होल्डमा चाहिँ तपाईँहरूको अन रहेछ भने ब्रेक छोड्दाखेरि पनि त्यही ठाउँमा अड्किरहेको छ कि, अनि जब तपाईँले एक्सिलेटर प्रेस गर्नुहुन्छ त्यही ठाउँबाट उठेर जान्छ। अटो होल्ड अफ छ भने के हुन्छ, तपाईँहरूले ब्रेक छोडिदिनु भयो भने बिस्तारै त्यहीँबाट सरेर जान्छ। एसी नब्सहरू एकदमै पुरानो जमानाको जस्तो छ अनि तपाईँहरूले वुलिङ एयरको पनि फिल आउँछ तपाईँहरूलाई। वेल, अब यो गाडीलाई चार्ज गर्ने सिस्टम पनि एकदमै धेरै इन्ट्रेस्टिङ छ, किनकि यसमा चाहिँ दुईवटा अप्सन तपाईँहरूले पाउनुहुन्छ, एउटा चाहिँ CCS2 अनि एउटा चाहिँ जिबिटी। अहिले नेपालमा आएको चाहिँ युजली यस्तो गाडीहरूमा सबै CCS2 को पोर्ट आउँछ भने जिबिटी पोर्ट चाहिँ जुन चाहिँ कमर्सियल भेहिकलहरू हुन्छ, प्यासेन्जर भेहिकलहरू हुन्छ नि, माइक्रो बसहरू, त्यस्तोहरूलाई चाहिँ जिबिटी पोर्ट आउँछ होइन। तर यसमा चाहिँ डिसीको लागि सपोर्ट गर्ने भने जिबिटी छ, जुन चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। पाउनु म तपाईँलाई देखाउँछु है। यो साइडमा चाहिँ तपाईँहरूले जिबिटीको पोर्ट पाउनुहुन्छ होइन। सो तपाईँहरू यदि कतै एनइएको चार्जिङ स्टेसनहरू या कुनै चार्जिङ स्टेसनहरू, डिसी चार्जिङ स्टेसनहरूमा जानुभयो भने फास्ट चार्ज गर्नको लागि चाहिँ तपाईँहरूले जिबिटीको पोर्ट युज गर्नुपर्ने हुन्छ र फुल चार्ज गर्नलाई तपाईँहरूले लगभग 45 मिनट्समा यो गाडीले फुल चार्ज गर्नुहुन्छ डिसी चार्जबाट 0देखि 100%सम्म होइन। अनि तपाईँहरूले यदि CCS2 को पोर्ट युज गर्नु छ भने चाहिँ तपाईँहरूले एसी मात्र चार्ज गर्न सक्नुहुन्छ यसमा चाहिँ। अनि यो खोल्नुभयो भने यो चाहिँ CCS को पोर्ट चाहिँ होइन, यो सानोवाला पोर्ट हो। यसमा चाहिँ गाडीमै आएको 2 किलोवाटको चार्जर चाहिँ तपाईँहरूले सिधै यसमा हाल्न सक्नुहुन्छ होइन। अनि त्यो 2 किलोवाटले चार्ज गऱ्यो भने चाहिँ लगभग तपाईँहरूको गाडी चार्ज गर्नलाई घरबाट लगभग 14 घन्टा, 13-14 घन्टा लाग्छ। अनि त्यसमा चाहिँ तपाईँहरूले यो पाउनु हुँदो रहेछ कि। अनि यसमा चाहिँ तपाईँहरूले CCS2 को गन हाल्नुभयो भने एसी फास्ट चार्ज पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ 7 किलोवाटसम्म म्याक्सिमम् सपोर्ट गर्छ। यदि तपाईँहरूको कतै अब 7 किलोवाटको चार्जरमा तपाईँ चार्ज गर्न चाहनुहुन्छ भने चाहिँ फुल चार्ज गर्नलाई नर्मली पनि तपाईँहरूको 4-5 घन्टामा गाडी फुल चार्ज हुन्छ 7 किलोवाटबाट। सो यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो, किनकि हामी धेरै ट्राभल गर्दाखेरि कहीँ CCS2 हुन्छ, कहीँ जिपिटी हुन्छ, तर यसमा चाहिँ दुइटै भएको कारणले गर्दा चाहिँ CCS2 पनि हुँदैन फेरि है, CCS भन्छ। टाइप 2 भनेको चाहिँ तल दुइटा भयो भने चाहिँ डिसी पावर इनलेट गर्नको लागि चाहिँ टाइप 2 CCS type 2 भनेर भनिन्छ। यो चाहिँ CCS को पोर्ट पनि होइन, यसलाई तपाईँले यो जोड्नुभयो भने बल्ल CCS को पोर्ट भन्छ है त। अब चाहिँ हामी यो गाडीलाई ड्राइभ गरेर हेरौँ र ड्राइभ एक्सपिरियन्स म तपाईँहरूलाई सेयर गर्नेछु। सुरुमा बस्ने बित्तिकै मलाई के फिल भयो थाहा छ, इलेक्ट्रिक गाडी भएको भएर पनि होला, प्लस इलेक्ट्रिक प्लेटफर्ममा भएको भएर पनि होला, डबल ग्लेज विन्डो नभए तापनि साउन्ड इन्सुलेसन चाहिँ एकदमै बवाल छ, बाहिरको आवाजहरू खासै सुनेको छैन। झन् अझ तपाईँहरूले यो म्युजिक अलिकति सानो म्युजिक पनि अन गरिदिनु भयो भने त बाहिरको आवाज पुरै नै क्यान्सल हुन्छ, लगभगै क्यान्सल हुन्छ भनौँ न होइन। अनि जस भित्रको इन्सुलेटेड चाहिँ राम्रो छ। त्यो सायद अर्को एउटा कारण के पनि हुनसक्छ भन्दाखेरि यसमा सनरुफ छैन नि त। हाम्रो अब आजकल एकदमै धेरै सनरुफ मुनरुफहरू चलाउने बानी भइसकेको छ नि त, अनि त्यसले गर्दाखेरि अब खासै सनरुफहरू त युज चाहिँ हुँदैन, मैले प्र्याक्टिकली युज चाहिँ गरेको छैन। कहिलेकाहीँ अब त्यो जङ्गलमा घुम्न जाने बेलामा युज गर्ने हो, तर प्र्याक्टिकली त्यस्तो धेरै युज चाहिँ हुँदैन। तर सनरुफले गर्दाखेरि बाहिरबाट हिटहरू अनि बाहिरबाट साउन्डहरू अलिकति बढी नै पास हुन्छ क्या। सो त्यही भएर सनरुफ नभएको कारणले गर्दा चाहिँ अलिकति बढी ड्याम्पिङ चाहिँ फिल हुन्छ साउन्डको। र यसमा चाहिँ अब ठिकै हो, डबल ग्लेज विन्डो नभए तापनि यो प्राइस रेन्जमा यतिको साउन्ड काट्नु भने राम्रै हो। तपाईँ गाडीभित्र छिर्नुभयो होइन, अनि ड्राइभ गर्नको लागि छिर्नुभयो भने तपाईँ you're ready to drive कि अब तपाईँहरूलाई त्यो अन बटन थिचिराख्नु पर्ने या चाबी घुसाइराख्नु पर्ने के पनि गर्नु पर्दैन, सिधै भित्र छिर्यो, ब्रेक प्रेस गर्यो, आफै स्टार्ट हुन्छ। र त्यसपछि यहाँनिर चाहिँ गियर नब अघि मैले भनिहालेँ, गियर नबलाई सिधै ड्राइभमा हाल्यो र पार्किङ ब्रेकलाई रिलिज गर्ने बित्तिकै तपाईँहरूको गाडी चाहिँ रेडी टु ड्राइभ हुनेछ। र त्यो सँगसँगै अब तपाईँ स्टेरिङ हेर्नुहुन्छ भने स्टेरिङ चाहिँ मलाई अनेस्टली भन्नुपर्दा खासै मन चाहिँ परेको छैन। पहिला त्यो कमेन्टहरूको पनि खासै मलाई स्टेरिङ मन परेको थिएन, कस्तो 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 अलिक मलाई पातलो स्टेरिङहरू खासै मन पर्दैन। अनि गोलो आजकल खोइ गोलो स्टेरिङ मन पर्नु छोडेको किन हो। जस मैले यो गाडी किनेँ भने चाहिँ यो स्टेरिङमा एउटा सानो कभर चाहिँ लाउँछु होला, मान्छेको प्रिफरेन्स अनुसारले डिफ्रेन्ट हुन जान्छ होइन। त्यसपछि यो जुन कन्ट्रोल स्टिकहरू छ, साइडको लिभर्सहरू छ, यतापट्टि तपाईँहरूले चाहिँ वाइफरको र यतापट्टि लाइट्सहरू कन्ट्रोल पाउनुहुन्छ। र यो लाइट्सहरू पनि there are no automatic lights, यसमा तपाईँहरूले लो बिम हाई बिम आफै गर्नुपर्ने हुन्छ। अनि यो प्लस अलिकति बिल्ड क्वालिटी ठिकै मात्र छ है लाइट्सहरूको। अब त्यसपछि एडजस्टमेन्टको कुरा गर्नुहुन्छ भने चाहिँ यो स्टियरिङलाई यहाँबाट एडजस्ट गर्न मिल्छ, यसलाई चाहिँ तलमाथि मात्रै सार्न मिल्छ, अगाडि पछाडि सार्न मिल्दैन। तपाईँहरूले दुईवटा अगाडि एयरब्याग्स पाउनुहुन्छ, सँगसँगै अगाडि दुईवटा सिट बेल्टमा अगाडि चाहिँ सेन्सर छ, पछाडि सेन्सर छैन। अब पछाडि सेन्सर हुनुपर्छ जस्तो पनि लाग्दैन नेपालको बाटोमा, किनकि क्या ट्या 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 कराएर ल्याङ हुन्छ पछाडिको मान्छेलाई। युजली मैले अब बुढापाका लिएर ट्राभल गरेर हुन्छु नि त टाढा टाढा जाँदाखेरि, अनि त्यो पछाडि ट्याट्या ट्याट्या धेरै भएको भएर चाहिँ त्यो नभइदिए नै हुन्थ्यो जस्तो फिल हुन्छ, जुन चाहिँ यसमा छैन। अब यसलाई चलाइहेरौँ है त। एक्सिलेटर ब्रेक त आफ्नो ठाउँमा ठिकै छ, तर यो खुट्टा छ नि लेफ्ट खुट्टा, यो लेफ्ट खुट्टा चाहिँ कहाँ राख्ने जस्तो हुन्छ कि। अब यहाँनिर तपाईँले ह्यान्डरेस्ट पनि पाउनुहुन्न, पहिला विलिङको अर्को गाडी पनि तपाईँ ह्यान्डरेस्ट थिएन, मैले पहिला भनेको पनि थिएँ होइन। ह्यान्डरेस्ट पनि एउटा भएको भए चाहिँ रमाइलो हुन्थ्यो होला। ठ्याक्क हात कहाँ राख्ने कि अब, कि त यो स्टेरिङमा हात हाल्न मिल्दैन। अब पहिला भएको भए, पहिला गियरवाला म्यानुअल सिफ्टरहरू भएको भए चाहिँ ठ्याक्क गियरमा हात राख्न रमाइलो हुन्थ्यो भने यसमा चाहिँ हात चाहिँ अब तपाईँले एडजस्ट नै गर्नुपर्ने हुन्छ। सँगसँगै चाहिँ यसमा तपाईँहरूले खुट्टाको रेस्ट नपाउँदाखेरि चाहिँ अलिकति खुट्टालाई कहाँ राख्ने कहाँ राख्ने जस्तो हुन्छ सुरुमा। अलिकति यदि तपाईँहरू अरू कुनै इभी चलाइरहनु भएको छ अनि यसमा सिफ्ट हुनुहुन्छ भने चाहिँ खुट्टा चाहिँ अब कहाँ राखौँ कहाँ राखौँ जस्तो फिल हुँदो रहेछ। इभी प्लेटफर्म भएको कारणले गर्दाखेरि चाहिँ यो हुन्छ नि पुरा फ्ल्याट छ अगाडि, यहाँ खाली छ क्या, पुरा आयोनिक 5 टाइपको पुरै खाली छ, जसले गर्दा खुट्टा यहाँसम्म अर्को प्यासेन्जरको खुट्टासम्म लगाउन मिल्छ। एसी पावरफुल नै छ, तर साउन्ड चाहिँ त्यस्तो धेरै आएको मैले पाइनँ। ठिकै हो, फुल गरी हेरौँ न एकचोटि। ठिकै हो नि होइन, यति साउन्ड भनेर त फुल गरेपछि यति साउन्ड हो है। यो गाडीमा तपाईँहरूले चारवटा डिफ्रेन्ट मोड्सहरू पाउनुहुन्छ, इको, नर्मल, स्पोर्ट्स मोड र सँगसँगै एउटा चाहिँ इको प्लस मोड पाउनु हुँदो रहेछ होइन। अब इको प्लस मोडमा चाहिँ तपाईँहरूलाई धेरै रेन्ज चाहिएको छ, तपाईँ धेरै टाढा ट्राभल गरिराख्नु भएको छ भने चाहिँ इको प्लस मोडमा अलिकति लोभी भएर हिँड्न पाइन्छ इको प्लस मोडमा भने। अब तपाईँले स्पोर्ट्स मोडमा जानुभयो भने त अभियसली अब म्याक्सिमम् एक्सेलरेसन चाहिँ पाइहाल्नुहुन्छ र mode directly proportional to acceleration रहेछ, not speed. So तपाईँहरूले मोड जति बढाउनु भयो त्यति नै तपाईँहरूको एक्सेलरेसन चाहिँ हाई हुन्छ। अलिक थोरै एसी सानो पारिदिनु फेरि धेरै साउन्डमा अलिक घ्यार आउँछ क्या आवाज। त्यसपछि यसमा क्रुज कन्ट्रोलहरूको अप्सन तपाईँहरूले लेफ्ट साइडमा पाउनुहुन्छ भने कल्सहरू उठाउने चाहिँ राइट साइडमा पाउनुहुन्छ। यसमा तपाईँहरूले वायरलेसको लागि चाहिँ ब्लुटुथ कनेक्सन एउटा छ, त्योभन्दा बाहेक चाहिँ वायरलेस एन्ड्रोइड अटो या भनौँ न एन्ड्रोइड अटो, एप्पल कारप्लेहरू के पनि छैन। यहाँ तपाईँहरूले पेन ड्राइभ घुसाउने ठाउँ छ, फोन चार्ज गर्ने ठाउँ छ, तर एन्ड्रोइड अटो र एप्पल कारप्ले छैन। तपाईँहरूले नेभिगेसनहरू के गर्न चाहनुहुन्छ इन्फोटेनमेन्ट सिस्टमबाट भने तपाईँहरू सक्नुहुन्न। र अगाडि यहाँ इन्स्ट्रुमेन्ट कन्सोलमा हेर्नुहुन्छ भने मलाई एउटा राम्रो लागेको भनेको चाहिँ यसमा ग्राफहरू पनि हामीले सेट गर्न मिल्दो रहेछ। सो त्यो ग्राफ थाहा भयो भने चाहिँ के हुन्छ भन्दाखेरि कति लेभलमा रिजेन भइरहेछ र कति पावर हामीले कन्ज्युम गरिरहेछौँ त्यो सिधै हामीले लाइभ हेर्न मिल्यो नि त। कन्सियसनेस दिमागमा भइरहेको भएर रेन्ज चाहिँ अलिक बढी पाउने रहेछ क्या। त्यो लाइभ देखिरहेको हुन्छ नि, ए धेरै खाइरहेको रहेछ, धेरै नखाऊँ भनेर चाहिँ बिस्तारै कुदाउन त्यो एउटा मोटिभेसन आउँदो रहेछ ग्राफ देखेपछि। अनि रिजेनको कुरा गर्नु छ भने चाहिँ regen is not so powerful, I will be honest in this. Regen अझै मलाई पावरफुल भइदिएको भए चाहिँ एकदम बेस्ट हुन्थ्यो है। तर यो के भने यार, अब हाम्रो गाडीहरूमा मोड 1 हुन्छ नि रिजेनको, जस्तै अब भनौँ न अब अलिक ठुल्ठुलो गाडीहरूमा 50 लाखभन्दा माथिको गाडीहरूमा 3वटा मोड हुन्छ नि त, मोड 1 2 3। त्यसमा मोड 1 को रिजेनेरेसन छ क्या, एक्सिलेटर प्रेस गर्नुभयो, एक्सिलेटर छोड्नुभयो, ब्रेक पनि लागिरहेको हुन्छ। यसमा अलिक ब्रेक ब्याक थ्रस्ट चाहिँ छ, तर त्यस्तो धेरै रिजेन चाहिँ छैन। म्याक्सिमम् यसमा गएको भनेको चाहिँ किलोवाटमा हेर्नुहुन्छ भने 7, 8, 9 किलोवाटमा जान्छ। तपाईँले हेभी ब्रेकिङ गर्नुभयो भने 15सम्म पुग्दो रहेछ। जस्तै हेरौँ है त एकचोटि, 15सम्म पुग्दो रहेछ। त्यसपछि नर्मली ब्रेकिङ गर्नुहुन्छ भने चाहिँ 7-8सम्म किलोवाटसम्म तपाईँको रिजेन हुँदो रहेछ होइन। त्यो भनेको ठिकै नै अब 7 किलोवाटले एसी चार्ज गरे जस्तै भयो ओभरअल जाँदाखेरि। मैले धेरै डाउन साइड भनिरहेको छु होइन, तर हुन्छ नि अब त्यो अलिकति महँगो गाडी कुदाइसकेपछि भनौँ न 40 लाखभन्दा मुनिको गाडी कुदाएपछि चाहिँ अलिकति कस्तो कस्तो हुने क्या, त्यो कमीहरू देखिहाल्ने क्या ठ्याक्कै। त्यही कुरा मैले जोड्न चाहेँ, यसमा एक्सेलरेसनको जुन फिडब्याक छ नि त्यो अलिकति ल्याग फिल हुन्छ क्या मलाई। यो चाहिँ मलाई सेम टु सेम यस्तो ओमोडामा फिल भएको थियो। अब म ओमोडाको त भिडियो बनाएको छैन हामीले, तर त्यसमा एउटा फिल चाहिँ भएको थियो। कस्तो भन्दाखेरि जस्तो एक्सेलरेटर दिइरहेको छ, दिइरहेको छ, दिइरहेको छ होइन, अनि फुट उठाउने बित्तिकै त त्यो एक्सेलरेसन छुट्नु पर्ने हो नि त, छुट्न त छुट्छ तर 1 सेकेन्ड या 1.5 सेकेन्डको ल्याग छ कि। अब त्यो नर्मल कुरा नै हो, खासै ठुलो कुरा त होइन। जस अब हामीले त्यो एकदम रेस्पोन्सिभ कुदाइरहेको भएर यो अलिकति यस्तो फिल भइहाल्यो ठ्याक्कै। वेल अब गाडी कतिको प्र्याक्टिकल रहेछ भनेर चाहिँ यो हामीले गल्ली टेस्टमा थाहा पाउँछौँ होइन। अनि अहिले हामी ठमेलको गल्लीमा छौँ र ठमेलको गल्लीमा चाहिँ कतिको सहज हुँदो रहेछ, because अलिकति जस हेर्दाखेरि, फोटोमा हेर्दाखेरि, भिडियोमा हेर्दाखेरि या झट्ट सुरुमा बाहिरबाट हेर्दाखेरि चाहिँ सानो जस्तो देखे तापनि काइन्ड अफ बिग नै छ कि यो गाडी। तपाईँको लगभग स्विफ्ट जतिको साइज आउन खोज्छ यो। अनि जस ठुलो नै छ, तर यसको त्यो टर्निङ रेडियस चाहिँ अलिकति हो, त्यो वान वे होइन, वान वेमा कहाँ ल्याएको। अब हेरौँ है त यहाँ कतिको सहज हुँदो रहेछ भनेर। ए वान वेमा त्यसले छिराएको थियो, तर पनि अब त्यसलाई उता अगाडि गएर ट्राफिकले रोक्छ, तनाव छ बिचरालाई। यहाँ छिराउनु मिल्छ कि मिल्दैन साँच्ची यार। हामी अहिले सात घुम्तीमा छौँ, ठिकै छ, सहजै भइरहेछ, मलाई त खासै गाह्रो चाहिँ भएको छैन। अनि because यसको भिजिबिलिटी पनि राम्रो रहेछ कि, यसको जुन यो साइड पिलरहरू छ त्यो पनि एकदम सानो सानो छ, त्यस्तो धेरै ठुलो छैन, यो थिन साइड पिलर छ, प्लस यो साइड मिरर बिग छ कि, ह्युज छ, म्यासिभ छ, जसले गर्दा चाहिँ केही खासै गाह्रो चाहिँ भएको छैन। यसमा तपाईँहरूले एउटा कुरा मैले नोटिस गरेँ होइन, यो हेडरुम छ नि, हेडरुम क्या ठुलो छ, कति धेरै छ क्या ठाउँ। जस अलिक ठुलो ठुलो गाडी ल्याउनु पऱ्यो भने चाहिँ यो गल्लीमा 12 बज्छ, लिटरली 12 बज्छ। तर अहिले हामी ठ्याक्कै अफिस आवरमा पनि यो गल्लीमा छिराउन सकिरहेछौँ, ठिकै हो। किन मैले टेस्ट गरिरहेको छु भन्दाखेरि गाडीहरू लिँदाखेरि पक्कै पनि तपाईँले एक्लै चाहिँ चलाउने होइन होला, कोही कोही भर्खर भर्खर बिगिनरहरूले पनि चलाउने हुनसक्छ नि त। यो भर्खर भर्खर सिकेको मान्छेहरूले चलायो भने चाहिँ सानो सानो गल्लीहरूमा छिराउन गाह्रो हुन्छ कि उहाँहरूलाई, प्लस ब्याक गर्न पनि गाह्रो हुन्छ। यसमा खासै गाह्रो छैन रहेछ। 50 किलोवाट भए तापनि 50 किलोवाट फिलै नहुने के, अब इभी प्लेटफर्म भएर पनि होला, खासै गाह्रै नहुने के 50 किलोवाट भएर त्यो तान्नलाई, पुलहरू गर्नलाई एकदम सजिलो छ। म प्लसमा इको मोडमै छु अझै पनि। ला यो गाडी छिर्दैन क्या हो भन्ने सिचुएसन चाहिँ आइपुगेको छैन कि, त्यो पनि ठिकै हो। हर्न पनि क्या क्युट क्या, पुप पुप पुप। म रिभर्समा हालिदिएँ र रिभर्स क्यामेरा हेर्न सक्नुहुन्छ तपाईँहरूले। Not that fascinating, त्यस्तो वाउ नै छैन कि रिभर्स क्यामेरा, ठिकै मात्र छ। प्लस तपाईँहरूले स्क्वायर स्क्रिनमा आफ्नो रिभर्स क्यामेरा देख्न सक्नुहुन्छ। अब यो लेभलको गाडीमा चाहिँ हामीले त्यो 360 क्यामेराहरू चाहिँ एक्सपेक्ट प्लिज नगरौँ। र सँगसँगै rear collision hazard, rear hazard सेन्सरहरू पनि छ। ल एकचोटि यहाँबाट घुमाउन ट्राई गरौँ है त, एकचोटि यहाँबाट घुमाउन ट्राई गरौँ है त। त्यहाँ बाइक त छ साइडमा, फुल घुमाएँ मैले, साइड लाइट बालेँ। ओ वाउ वाउ वाउ, ओहो साइडमा बाइक नभएको भए त छिट्टै ब्याक गर्दैछौँ। पछाडिबाट कुनै अब्स्टिकल आउने बित्तिकै कराइहाल्छ। ल ठ्याक्कै घुमाएको, ठ्याक्कै बाइक गइदिएर त्यस ठिक छ। टर्निङ रेडियस अब तर एउटा कुरा भनौँ, अझै पनि बढी हुनसक्थ्यो कि, किनकि हामीले त E2O पनि चलाएको छ नि त, महिन्द्राको E2O, त्यो चाहिँ फनक्क जहाँ पनि घुमिदिन्छ। त्यस्तो लेभलको गाडी चाहिँ छैन है। अलिकति टर्निङ रेडियस अझै बढी भएको भए चाहिँ मजा आउँथ्यो होला। पावर चाहिँ छ यार, पावर छ होइन। जसोसुकै उकालोमा पनि मान्छेहरू टन्न राखेर तान्न चाहिँ तान्छ, तर हुन्छ नि अब हाम्रो बानी बिग्रियो कि अरू के होइन, हाम्रो बानी बिग्रिसक्यो। तर यस्तो फेरि फ्रन्ट will drive भएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो धेरै पावर नभएकै ठिक हो। कस्तो मजा आउने यार। ट्रस्ट मी, तपाईँहरू यदि i10 i20हरूसम्म चलाइराख्नु भएको छ या सेन्ट्रोहरू चलाइराख्नु भएको छ भने चाहिँ यो कारले तपाईँलाई छुट्टै नै फिल गराउँछ। अटोमेटिक भएको कारणले पनि हो। एक्चुली यसको अफरोड पर्फर्मेन्स पनि हेरिदिइहालौँ है त। ओए काठमाडौँमा चलाउनलाई त बेस्ट हो यार। यदि तपाईँहरू कुनै यस्तो गाडी खोजिरहनु भएको छ जसले चाहिँ धेरै रेन्ज दियोस्, ठिक्कको प्राइसमा होस्, लगभग 30 लाखको रेन्जमा होस् होइन, अनि कहिलेकाहीँ अफरोड पनि जाओस् र रेन्ज पनि अब जस ठिक्कको पनि भन्न मिल्दैन कि टाटा नेक्सन भन्दा बढी रेन्ज भनेपछि त ठिकै हो। त्यो लिएर मान्छेहरू कहाँ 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 पुगिरहेछ भनेपछि यो लिएर पनि पक्कै पनि जान सक्छ। र पावर पनि ठिक ठिकै होस्, बजेट फ्रेन्डली होस्, काठमाडौँको लागि पनि बेस्ट होस्, कहिलेकाहीँ बाहिर जानु पऱ्यो भने पनि बेस्ट होस् भन्ने चाहनुहुन्छ भने चाहिँ this can be a vehicle for you. अनि हामी अहिले अफरोडमा छौँ। अफरोडमा टेस्ट गर्दाखेरि राम्रै छ यार। सस्पेन्सन पनि तपाईँहरूले अचम्म मलाई के लाग्यो भन्दाखेरि यस्तो गाडीमा धरी इन्डिपेन्डेन्ट सस्पेन्सन भइसक्यो क्या। ओए अगाडि त सेक्सी रहेछ त्यो ठाउँ। ओ ट्र्याक्सन कन्ट्रोल अन गरिदिउँ। हाम्रो अगाडि एउटा पोन्ड छ, काठमाडौँमा यस्तो कमनै हो। जस यहाँनिर तपाईँ हेर्नुहुन्छ भने सानेपामा एउटा ब्रिजको मुनि यस्तो पानी जम्ने ठाउँ छ नि, त्यहाँबाट हामी अहिले वाटरप्रुफ टेस्ट हान्दैछौँ। इलेक्ट्रिक गाडीहरू मोस्टली वाटरप्रुफ नै हुन्छ, त्यो भन्ने नपर्ने कुरा हो होइन। सबै गाडीहरूको ब्याट्री फुल्ली सिल्ड हुन्छ, सो खासै टेन्सन लिनु पर्दैन, त्यो भित्र पानी छिर्दै छिर्दैन। यस्तो खतरा सोचेर बनाउँछ नि यार, त्यो पानी छिर्न थाल्यो भने त अनि कहाँ सबै गाडीहरू पड्किहाल्छ नि। अब यहाँ मलाई अलिकति कस्तो कस्तो लागेको भनेको चाहिँ अब डिजाइन वाइज चाहिँ यो जुन यहाँ बिचमा पियानो ब्ल्याक फिनिस छ त्यो चाहिँ दामी हो होइन। तर के हुन्छ भन्दाखेरि यो ठाउँमा चाहिँ हात राखिरहेको छ क्या यहाँ मान्छेहरूले। सो युजली अब गियर नब चेन्ज गर्नको लागि या पार्किङ गर्दाखेरि या ट्राभल गर्दाखेरि पनि हात यहाँ भइरहेको छ नि, त्यसले गर्दाखेरि चाहिँ डस्टहरूले गर्दा यहाँ चाहिँ माइनर स्क्र्याचेसहरू लाग्ने चान्सेसहरू हुन्छ। सो यहाँ अब यो पियानो ब्ल्याकमा चाहिँ यदि किन्दै हुनुहुन्छ भने सकेसम्म बचाउनु होला, बचाउन सक्नुहुन्न भने चाहिँ यहाँ ऱ्याप गर्नु होला, किनकि स्क्र्याचेसहरू एकदम धेरै लाग्ने चान्सेस हुन्छ यसमा होइन। कप होल्डर्सहरू मजाले कप अटिहाल्छ यहाँ। अनि यहाँ मलाई इन्ट्रेस्टिङ लाग्यो हेर्नु न, यहाँ फोन राख्ने ठाउँ पनि कस्तो खतरा रहेछ कि। सो यहाँनिर मजाले फोन राख्न सक्नुहुँदो रहेछ। अब चार्जिङको लागि चाहिँ यहीँबाट यहाँनिरबाट चाहिँ हुक पनि छ कि दुइटा। सो यदि झोला सोला छ भने चाहिँ ठ्याक्क झोला अड्काउनलाई चाहिँ यहाँ हुक तपाईँले पाउनुहुन्छ। अनि अघि मैले भने जस्तै यो खुट्टा हुन्छ नि यहाँबाट यहाँसम्म मजाले जान्छ। सो साइडमा कोही छ भने लात्ती हान्नलाई यसरी गर्नलाई चाहिँ सजिलो हुन्छ। इन्स्ट्रुमेन्ट कन्सोल हेर्नुहुन्छ भने चाहिँ अलिकति हुन्छ नि त्यस्तो धेरै इन्टरेक्टिभ चाहिँ मैले पाइनँ, ल्यागी ल्यागी छ, त्यस्तो फास्ट छैन। त्योभन्दा बाहेक अब नर्मल एसी कन्ट्रोल र म्युजिक सिस्टमहरू यहाँबाट हुन्छ भने यहाँनिर चाहिँ तपाईँहरूले ग्राफ अघि मैले भने जस्तै त्यो पावरको ग्राफ चाहिँ यहाँ छ, ट्रिप मिटर, ओडोमिटर, स्पोर्ट्स मोडमा छ कि केमा छ यहाँ छ, पार्क, रिभर्स, न्युट्रल, यो नर्मल जेमा नि भइहाल्छ। So that was it guys, thank you so much for watching till the end. तपाईँहरूले भिडियो कस्तो लाग्यो? If you like this video please do like, share and subscribe. र what do you want me to do please let me know. अनि यो गाडी लिएर म कतै जाउँ भनेर चाहनुहुन्छ भने चाहिँ नि प्लिज let me know. Just मलाई आफ्नो फिडब्याक दिन मन लाग्थ्यो। So this is my feedback video for, so thank you so much for appreciating अनि thank you so much for watching till the end. Bye bye and take care.